कतिपयले भन्दै गर्दा के भन्नुहुन्छ भन्दाखेरि भने काङ्ग्रेसको कारण जनकपुरको चुरोट फ्याक्ट्री डुब्यो। अनि हाम्रो साथीहरू चोकमा बसेर होइन होला भन्नुहुन्छ, कहाँ हुन्छ भन्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, होइन काङ्ग्रेसको कारण जनकपुर फ्याक्ट्री डुब्यो भन्दै गर्दाखेरि एमाले फ्याक्ट्री डुब्यो, त्यत्रो जागिर थियो त्यहाँ, ती सबैको जागिर गयो भन्नुहुन्छ। काङ्ग्रेसका साथीहरू अप्ठ्यारो अप्ठ्यारो मान्नुहुन्छ, अब फ्याक्ट्री नै डुबेको कुरो, 200-400 500 मान्छेको जागिर गुमेको कुरो हो कसरी भनौँ? अब तपाईँहरूले हो भनिदिनु होला। काङ्ग्रेसको प्रवक्ताले गारामनीको चोकमा उभिएर शिर उचा गरेर मुस्कुराउँदै भन्यो हाम्रै कारण जनकपुरको चुरोट फ्याक्ट्री डुबेको हो भनौँ, 200-400 का जागिर गयो त्यो फ्याक्ट्री डुब्दै गर्दा भन्यो भन्नु। तर के नबिर्सिनु होला भने एउटा गरिब देशको सरकारको काम चुरोटमा कति सुर्ती हाल्ने, कसलाई कुन साइजको चुरोट खान मन लाग्छ, कति सुर्ती भएको खान मन लाग्छ बनाउने होइन। चुरोट फ्याक्ट्री डुब्यो, तर यो नबिर्सिनु होला, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चुरोट फ्याक्ट्री डुब्दै गर्दा गिरिजाप्रसाद कोइरालाले ल्याएको नीतिको कारण एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिएर चीन सरकारबाट लगानी गराइराखेर भरतपुरको बन्जर जमिनमा क्यान्सरको हस्पिटल काङ्ग्रेसको कारण खडा भयो। 200 मान्छेले चुरोट फ्याक्ट्रीमा काम गर्थे भने आज 2000 भन्दा बढी मान्छेले त्यहाँ काम गर्छन्। चुरोट खाँदै गर्दाखेरि कलेजो जान्थ्यो भने तिनका डढेको कलेजोको उपचार गर्ने हस्पिटल चाहिँ काङ्ग्रेसले खडा गर्यो। शिर ठाडो गरेर भन्न किन नसक्ने? काङ्ग्रेसले छाला जुत्ता कारखाना बेच्यो भनेर चोकमा भनेपछि के भन्नुहुन्छ भने होइन यो के गरेको, 500 मान्छेले जागिर गर्थे, 500 को जागिर गयो, छाला जुत्ता कारखाना बेच्यो बाँसबारीको। अनि काङ्ग्रेसलाई बोल्न अप्ठ्यारो लाग्छ, होइन के गर्छन् गर्छन् क्या हाम्रो नेताहरू, किन बेचेको होला त्यो जुत्ता? ए बाबा तपाईँहरूलाई म सोध्छु गारामुनिमा, एउटा गरिब देशको सरकारको काम भनेको मान्छेको खुट्टा साइज नापेर कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ, कसको साइज छ भनेर खुट्टा नापी हिँड्ने हो। काङ्ग्रेसले बेच्यो, माटो बेचेन, मेसिन बेच्यो। मेसिन बेचेपछि एउटा व्यापारी लगेर नवलपरासीमा चलाउने कोसिस गर्नुभयो, तर त्यो चल्न सकेन, द्वन्द्वको बेला त्यो चल्न सकेन। तर बाँसबारीमा जहाँनिर हामीले मेसिन बेचेर माटो खाली गरायौँ नि, त्यो माटोमा सरकारले पहिला जुत्ता सिउँथ्यो, अहिले जुत्ता सिउँदैन। मान्छेको मुटु दुलो पर्यो भने मुटु सिउँछ, गङ्गालाल अस्पताल खडा छ, त्यहाँ मुटु हृदय रोग केन्द्र छ, ठिक गर्यो कि बेठिक गर्यो? होइन यता उदी पनि कसैको मुटुमा तलमाथि पर्यो भने कुद्ने त त्यही गङ्गालाल होला नि, त्यहाँ जुत्तै सिलाएर बसेको भए कहाँ कुद्नुहुन्थ्यो? त्यसकारण ठिक ठाउँमा काङ्ग्रेसले ठिक कुरालाई गरेको कुरालाई बिर्सिनु हुँदैन। त्यसैले अन्तिमतिर आउँदै गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसले गरेको कुरा पनि बुझाउने हो जनताको बिचमा। अबको 15 वर्षमा हामी कसरी देश लान चाहन्छौँ, 3वटा निर्वाचन कसरी लगातार जित्न चाहन्छौँ, कम्युनिस्ट मित्रहरूलाई पनि गाँसी राखेर यो देशलाई हिंसाबाट शान्तिमा लगेकोले समृद्धिमा कसरी लिएर जान चाहन्छौँ, त्यो दिशामा जाँदै गर्दा काङ्ग्रेस आधुनिक भएर जानका लागि अब हामीले आएर नेतृत्व गर्छौँ भन्दै गर्दा भिजनका साथ, कमान्डका साथ, प्रष्टताका साथ जाने भन्ने कुरा पनि म प्रस्ट्याउन चाहन्छु। मलाई एउटा साथीले यहाँ चिट पठाउनु बिर्सेला कि भनेर, 13औं महाधिवेशनमा भएको लिखित सम्झौता के थियो स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु, यहाँ कतिपयले भ्रम छरिरहेका छन् भन्नु। ए बाबा, 13औं महाधिवेशनमा काङ्ग्रेसको नेतृत्व हामी भेला भयौँ अनि 14औं महाधिवेशनको हामीले सभापति तोकिदियौँ अरे, लिखित सम्झौता गऱ्यौँ अरे। एकछिनलाई गरेकै हो अरे, गरेकै हो भने ठिक गरेको हो। राज संस्था विदा गर्ने, अब यो पछाडि यो राजा हुन्छ भन्ने त राज संस्थामा पो हुन्थ्यो त। अहिले फलानु सभापति, त्यसपछि 13औंमा तपाईँ, 14औंमा तपाईँ, 15औंमा तपाईँ, 16औंमा पनि तपाईँ। पार्टीका 5जना नेता हामी बसेर 4जना नेताले हस्ताक्षर गरेका थियौँ, हामीलाई अधिकार थियो लिखित रूपमा फलानु तपाईँ सभापति भन्ने थियो कि थिएन? ठिक हो गरेको हो भने ठिक हो, ठिक हो कि बेठिक हो? ल भन्नुहोस्, हामीले सही गरेर पहिले भनेको हौँ, ठिक हो बेठिक हो होइन? पहिलो कुरो बेठिक हो। दोस्रो कुरो ड्राफ्ट गर्ने विश्वप्रकाश शर्मा यहीँ छ, 9वटा बुँदा लेख्ने हात यिनै हुन्, कम्प्युटरमा टाइप गर्ने विश्वप्रकाश यही हो, सही गर्ने मध्ये 4जना मान्छे मै हो। त्यो हस्ताक्षर नेपाली भाषामा पढ्न आएन भने कता जाने भयो खड्गलाई? उहाँले अघि पढ्दै हुनुहुन्थ्यो, हाम्रो नेता लोकराज ढकालजीले ल यो बुँदा 9वटा पढ्नुहोस् भनेको, मलाई यसो यसो गरेर औँला देखाउँदै हुनुहुन्थ्यो, पढ्नु नि त नेपाली भाषामै छ त दाजु भनेको, पढ्नुभयो, भेटियो त त्यहाँ सभापति फलानालाई बनाउने भनेर लेखेको भेटियो त भनेर भनेको, भेटिएन भन्नुभयो। होइन मैले सोध्ने बेला कहाँ जानुभयो मेरा दाजु? भेटियो भन्नु होला है भरे खुसुकार दाइले पनि पढ्नु भएन, अब छँदै त छैन। अनि मैले नेताहरू भन्नुहुन्छ होइन सहमति भएको थियो भनेर जिल्लाकै ठुल्ठुलै नेताहरूले, केन्द्रमै पुगेका नेताले भन्नुभयो भने म माफी चाहन्छु, म मेरो पार्टीको कोही नेताको आलोचना गर्न चाहन्न, उहाँहरूले त्यसरी भन्नुभयो होला भन्ने मलाई चाहिँ बिल्कुलै विश्वास छैन, किनभने लेखिएकै छ सब छैन फलानालाई बनाउने भनेर।
यदि फलानालाई बनाउने भनेर लेखिएको थियो भने पनि 13औं महाधिवेशनमा भेला भएर 4 जना नेतालाई मन लाग्दी गरेर हस्ताक्षर गरेको हस्ताक्षर 14औं महाधिवेशनमा झापाको जिल्ला अधिवेशनमा मान्दैनौँ भनेर क्षेत्रीय प्रतिनिधिले त्यो हस्ताक्षरलाई च्यात्न सक्ने दम तपाईँ राख्नुहुन्छ भने हस्ताक्षरै गरेको थिएन भने के को प्रश्न, के को उत्तर, के को कहा सुनि? त्यस कारणले गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको यो अधिवेशनबाट म दिदीबहिनी दाजुभाइ टाढा सुनिरहेकोलाई भन्न चाहन्छु, यसरी नै खुलेआम बहस एमालेको पनि होस्, माओवादीको पनि होस्, सुन्न पाइयोस्, छलफल यसरी प्रतिस्पर्धा होस्, प्रतिस्पर्धापछि हार्दिकतापूर्वक जाने भन्ने कुरा बनेर जाओस्। त्यो खालको अवस्था बन्नु लोकतान्त्रिक दलको लागि अधिवेशनको बेलामा स्वाभाविक हुन्छ। तर यो अधिवेशन सकिसकेपछि एउटाले अर्कोलाई बल दिने हो, एउटाले अर्कोलाई साथ दिने हो, एउटाले अर्कोलाई हात दिने हो, सबै एक ढिक्का भएर आगामी निर्वाचनतर्फ लाग्ने हो। कमरेड केपी ओलीले यो झापामा खेल मैदान यसरी बनाइदिनु भएको छ। हामी काङ्ग्रेस कमजोर भयो, उहाँलाई मन लागेको बेला एउटा क्षेत्र उठ्नुभयो त्यहीँ जित्नुभयो, होइन मन लाग्यो एकचोटि दुईटा क्षेत्र उठ्छु भन्नुभयो त्यहाँ उठ्नुभयो त्यहीँ जित्नुभयो। के को दम हो, कुन क्षमता हो? क्षमता त हेरिसक्यौँ। एउटा मान्छेले आएर भन्यो कि म राम्रैसँग मोटरसाइकल कुदाउँछु र उडाउँछु पनि भन्यो भने पहिला त सुन्दै गर्दा रमाइलो लाग्छ, होइन कुदाउँछु पनि अलिकति उडाउँछु पनि भनौँ भनेपछि हामी के गर्छौँ भन्दा कुदाएको पनि हेर्न चाहन्छौँ, उडाएको पनि हेर्न चाहन्छौँ। कमरेड केपी ओलीले त्यसरी नै भन्नुभयो, मैले सत्ता पाएँ भने यो देशको विकासको गतिलाई कुदाउँछु पनि उडाउँछु पनि भन्नुभयो। तर त्यो मोटरसाइकल कुदाउनेले यहाँबाट अलिक परतिर जाँदा हर्सनाको पुलबाट ओह्रालो झारो भने अनि फेरि गरामणी चोकमा आएर होइन मलाई दिनु पर्यो, अहिले चाहिँ हर्सनामा अलिकति घुमाउनु मैले बिर्सेँ कि त्यस कारणले म जान्छु फेरि लान्छु भनेर भनेर दोस्रोचोटि फेरि गएर फेरि हर्सनाको पुलबाट हार्यो भने त्यो मोटरसाइकल जिम्मा लगाउन कोही तयार हुन्छ? हुँदैन। कमरेड केपी ओलीले पनि दुई पटक देशको प्रधानमन्त्री हुँदै गर्दा बहुमतको मोटरसाइकल दुई तिहाईको मोटरसाइकललाई गुडाउँछु पनि भन्नुभयो, उडाउँछु पनि भन्नुभयो, दुर्घटनामा पार्नुभयो। अब कमरेड केपी ओलीको पक्षमा देश उभिँदैन, झापा पनि उभिँदैन। त्यसैले कमरेड केपी ओलीजीलाई मैले यो बेलामा भन्दै गर्दाखेरि झापाको सङ्गठन रूपान्तरित गरेर बुलन्द बनाएर एउटा उज्यालो अनुहार र जागरका साथ झापाको सङ्गठनलाई लिएर गएर आगामी निर्वाचनमा हामी काङ्ग्रेसलाई विजयी बनाउने दिशामा जान्छौँ। एकातर्फ केपी ओली हुनुहुन्छ, अर्कोतर्फ केपी सिटौला। कमरेडहरू सुनिराख्नु होला एमालेका मित्रहरू, तपाईँहरू केपी ओलीको नेतृत्वमा विजयी अभियान बनाएर जानुभयो होला, हामी केपी सिटौलाको नेतृत्वमा विजयी अभियान बनाउन सकेनौँ होला। तर तपाईँहरूलाई लागेको होला कि 72 वर्षको उमेरमा पुग्दै गर्दा अब केपी सिटौला, कृष्णप्रसाद सिटौला 3 नम्बरमा लड्दै गर्दा फेरि लडाउँला भन्नुभएको होला तपाईँहरूले, फेरि हराउँला भन्नुभएको होला तपाईँहरूले। तपाईँहरू दमकतिर सम्हाल्नु होला। भद्रपुरदेखि दक्षिणको भूगोलमा कृष्णप्रसाद सिटौलाले पनि चुनाव जित्न सक्ने सङ्गठन हामी झापामा बनाउँछौँ। केपी ओली आफ्नो क्षेत्र जित्ने 1, जिल्ला जिताउने 2, प्रदेश 1 जिताउने 3, सिँगै देश जिताउने 4, अनि जिताइसकेर सिंहदरबारमा गएर हुङ्कार गर्दै गर्दा हाम्रो केपी सिटौलाजी भद्रपुरमा बसेर भद्रपुरमा कसले धोका दियो, घेराबारीबाट किन भोट आएन, यी मान्छेले के गरेका होलान्, होइन के गर्दाखेरि जितिएला भनेर भनिआएको दिन हे एमाले कमरेडहरू हो, यो अन्तिम थियो। आगामी निर्वाचनमा त्यता केपी सिटौला लड्दै गर्दा पनि त्यतै जित्ने हो। केपी ओलीको हालत चाहिँ के हुन्छ हेर्ने हो। सङ्गठन चाहिँ हामीले भनेअनुसार झापाको सङ्गठन चाहिँ बनाउने हो। त्यो बनाइयो भने हामी त्यो परिणाम दिन सक्दछौँ भन्ने दृढतामा हामी छौँ। मैले यही अपिल, यही आग्रह तपाईँहरूलाई गर्न चाहेको हुँ। तपाईँहरू सबैलाई झापामा परिवर्तन हुनुपर्छ, सङ्गठन बुलन्द हुनुपर्छ, रूपान्तरित हुनुपर्छ। सरिता प्रसाई केन्द्रमा नेतृत्व गरेर आउनुपर्छ, अब विश्वप्रकाश शर्मा र आउनुपर्छ, महामन्त्री नै भएर आउनुपर्छ। एकदम ठिक छ, यिनका कुरा साथ दिने हो भन्ने छ। अनि जिल्ला सभापति भोटालले के दाईको फोन आउँछ, खै के भन्नुहुन्छ दाईले भन्ने खालको भएछ भने बुझ्नु होला, राणा शासनको अन्त गरेको है काङ्ग्रेसले। काङ्ग्रेसले कसैको भए, न पार्टीभित्रको भए न पार्टी बाहिरको भए, चारवटा तारामध्ये एउटा ताराको अर्थ हो भयबाट मुक्ति। के को भय हो? माओवादीको भय चिर्ने काङ्ग्रेस, राणाको भय चिर्ने काङ्ग्रेस, राजाको भय चिर्ने काङ्ग्रेस, आफ्नो नेतालाई चाहिँ श्रद्धा र सम्मान गरेर शिरमा बोकेर कम्युनिस्टसँग लडेर पार तार्ने बनाउन लाग्दै गर्दाखेरि जुझारू ढङ्गले विद्रोह र परिवर्तनको भावनालाई उभिन सक्ने कि नसक्ने भन्ने छ। त्यसैले म त्यही अपिल र आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। उत्तमजीलाई बधाई दिन चाहन्छु। यतिको साथीहरू सहभागी हुन धन्य दिन सबैलाई श्रद्धा गर्न चाहन्छु, सबैलाई चाडपर्वको शुभकामना दिन चाहन्छु। हाम्रो नेत्री सरिता प्रसाईले अझै प्रभावकारी ढङ्गले तपाईँहरूको बिचमा सङ्गठनको, काङ्ग्रेसको जीवनको बारेमा, रूपान्तरणको बारेमा धेरै कुराहरू राख्नुहुनेछ। मैले आउने अवसर पाएँ, धेरै पछि गारामुनिको दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाएँ। मभन्दा अग्रजहरू, आदरणीयहरू, सबै आमाहरू बुबाहरूलाई म श्रद्धापूर्वक सम्मान गर्न चाहन्छु, युवा साथीहरूलाई अभिवादन गर्न चाहन्छु, मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु, बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।